काठमाडौँ महानगरको मेयर बनेपछि बालेन शाह नेपाली राजनीतिमा स्थापित नाम हुन्। स्वतन्त्र उम्मेद्वारका रूपमा पुराना र शक्तिशाली दललाई हराएर उदाएका बालेन अब प्रतिनिधि सभा निर्वाचनमा होमिन लागेका छन्। अझ रोचक पक्ष के छ भने उनले आफ्नो उम्मेद्वारीका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीको परम्परागत बलियो क्षेत्र झापा 5 रोजेका छन्। यसले बालेनको राजनैतिक उद्देश्य र सन्देशमाथि गहिरो प्रश्न उठाएको छ। सामान्यतया नयाँ दल वा नयाँ नेताले सुरक्षित क्षेत्र खोज्छन्। काठमाडौँ 2, महोत्तरी 3 जस्ता क्षेत्र बालेनका लागि तुलनात्मक रूपमा सहज थिए, तर उनले ती विकल्प छाडेर झापा रोज्नु जोखिमपूर्ण निर्णय हो। यही जोखिमले उनको उम्मेद्वारीलाई साधारण चुनावी प्रतिस्पर्धा भन्दा फरक बनाएको छ। बालेनको यो कदम जित सुनिश्चित भन्दा सन्देश प्रवाह केन्द्रित देखिन्छ। उनी जेनजी आन्दोलनपछि देखिएको जनअसन्तुष्टि र पुराना नेताप्रतिको आक्रोशलाई राजनैतिक रूपमा संस्थागत गर्न चाहन्छन्। ओली जस्तो शक्तिशाली र लामो समयदेखि सत्तामा रहेको नेता विरुद्ध उभिनु भनेको पुरानो राजनैतिक शैलीमाथि प्रत्यक्ष प्रश्न उठाउनु हो। झापा 5मा ओलीको अघिल्लो चुनावी नतिजा हेर्दा बालेनको बाटो सजिलो छैन। ओलीले ठूलो मतान्तरले जित निकालेका थिए, तर राजनीति स्थिर हुँदैन। पछिल्ला वर्षमा सत्ता सञ्चालन, आन्दोलनप्रति सरकारको रवैया र युवा पुस्ताको असन्तुष्टिले राजनैतिक समीकरण बदलिँदै गएको छ। यही बदलिँदो मनोविज्ञानमा बालेनले अवसर देखेका छन्। रासोपाभित्र भने यो निर्णयलाई लिएर एकमत देखिँदैन। केही नेताहरूले बालेनको कदमलाई अनावश्यक जोखिम ठानेका छन्। पार्टी सरकारमा जाने सम्भावना रहेको बेला सुरक्षित सिटबाट जित निकाल्नु रणनीतिक रूपमा उपयुक्त हुने उनीहरूको तर्क छ। एक सिटको फरकले सत्ता समीकरण बदलिन सक्ने अवस्थामा देखाउँछु भन्ने भावनाले होइन, योजनाबद्ध ढंगले अघि बढ्नुपर्ने उनीहरूको धारणा छ। तर बालेनको सोच फरक देखिन्छ। उनी आफूलाई केवल सांसद बन्ने प्रतिस्पर्धामा सीमित राख्न चाहँदैनन्। ओली जस्तो नेतासँग चुनावी भिडन्त गरेर जिते वा हारे पनि उनले देशव्यापी राजनैतिक बहस आफ्नो पक्षमा तान्नेछन्। यदि जिते भने त्यो केवल एक सिटको जित होइन, पुरानो राजनैतिक संरचनामाथि ठूलो धक्का हुनेछ। हारे पनि उनले डराएनन् भन्ने सन्देश दिनेछन्। बालेनको उम्मेद्वारीले रासोपाको पहिचानलाई पनि नयाँ उचाइमा लैजाने प्रयास देखिन्छ। पार्टीलाई केवल वैकल्पिक शक्ति होइन, प्रत्यक्ष रूपमा पुराना शक्ति केन्द्रसँग जुझ्न सक्ने हैसियतमा प्रस्तुत गर्न खोजिएको छ। झापा जस्तो राजनैतिक रूपमा संवेदनशील जिल्लामा उम्मेद्वारी दिएर कोशी प्रदेशभर प्रभाव विस्तार गर्ने रणनीति पनि यसमा जोडिएको देखिन्छ। स्थानीय स्तरमा भने बालेनप्रति आशा र उत्साह दुवै छ। रासोपाले अघिल्लो चुनावमै उल्लेख्य मत ल्याइसकेको र संगठन विस्तार भइसकेको दावी गरेको छ। जेनजी आन्दोलनपछि ओलीप्रति बढेको आलोचनाले पनि बालेनको पक्षमा माहौल बन्न सक्ने आकलन गरिएको छ। तर ओलीको संगठन, अनुभव र प्रभावलाई हल्का रूपमा लिन भने सकिँदैन। ओली स्वयंले बालेनको उम्मेद्वारीलाई हल्का र कटाक्षपूर्ण ढंगले लिएका छन्।